हेलो दर्शक नमस्ते, सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। आज फेरि म अर्को भिडियो लिएर तपाईँहरू माझ आइसकेको छु। आजको भिडियोमा चाहिँ हामी बिल्डिङको चेलाघाट नगरपालिका वार्ड नम्बर 13 थर्कु भन्ने ठाउँमा चाहिँ बिल्डिङको लेआउट गरेर चाहिँ बिल्डिङको फाउन्डेसन रेडी गर्दैछौँ। जसमा चाहिँ हामीले यहाँ देख्न सक्छौँ, बिल्डिङको लेआउटको लागि चाहिँ प्लेन बनाइसकेका छौँ। हाम्रो ग्राउन्ड लेभललाई चाहिँ प्लेन बनाइसकेका छौँ। यहाँनिर चाहिँ हाम्रो ग्राउन्ड लेभल जहाँ चाहिँ हाम्रो बिल्डिङ बन्नेवाला छ, बिल्डिङको लेन्थ अलमोस्ट 13, 13.5 मिटर र 14 मिटर गरेर चाहिँ दुईवटा बिल्डिङको चाहिँ साइज, लेन्थ र ब्रेथमा चाहिँ देखिएको छ। जुनमा चाहिँ अब यतापट्टि हेर्ने हो भने यतापट्टि चाहिँ हाम्रो रडहरू कटिङ भइरहेको छ। रड चाहिँ याल्कोको रड पनि कटिङ भइरहेको छ। तल बस्ने हात्तीपाइलेको जालीको रडहरू कटिङ भएर अलरेडी स्टक गरिसकेको छ। र अब भने चाहिँ हामी बिल्डिङको लेआउट गरेर यो बिल्डिङलाई चाहिँ बनाउने कोसिस गर्छौँ। कस्तो हुन्छ भिडियोमा तपाईँहरूलाई देखाउने छु। बिल्डिङको लेआउट कसरी गरिन्छ, कस्तो हुन्छ र कसरी फाउन्डेसन खनिन्छ। हाम्रो जेसिबी रेडी भइसकेको छ। हामीले चाहिँ बस चिन्ह लगाइदिनु पऱ्यो। चिन्ह लगाइसके पछाडि जेसिबीले फाउन्डेसन खन्ने। लगभग 1 मिटर 60 सेन्टीको हाइट छ, जसमा चाहिँ हाम्रो तल सोलिङ पिसिसीको सोलिङको लेभल, तल्लो लेभल चाहिँ त्यतिमा आइपुग्छ। त्यस पछाडि सोलिङ, सोलिङ पछाडि पिसिसी, पिसिसी पछाडि जाली राखेर जालीमाथि चाहिँ हामीले याल राख्नुपर्ने हुन्छ, जसमा चाहिँ पिल्लरको कोलुमको लागि। र बाँकी भने भिडियो तपाईँहरूलाई देखाउने छु, हेर्दै गर्नुहोला भिडियो अन्तिमसम्म। अहिले चाहिँ हामीले लेआउट फिक्स गरेर चाहिँ डोरी फाइनल गरिरहेका छौँ। डोरी चाहिँ हाम्रो फाइनल भइरहेछ। अब डोरी फाइनल भएपछि चाहिँ हामी यहाँ फाउन्डेसन काम गर्छौँ। फाउन्डेसनको लागि लेभल हेरेर काम गर्छौँ। साइड आज चाहिँ हाम्रो फाउन्डेसन हुँदैछ। चाहिँ हामीले अहिले चाहिँ फुटिङको लागि यसको कति फुटिङ गर्ने, कति चाहिँ यसको लेन्थ चाहिँ फुटिङको साइज अनुसारको चाहिँ रेखाङ्कन गरिसकेका छौँ। अब बाँकी भनेको चाहिँ यसमा अब हाम्रो फुटिङ खन्ने हो। चाहिँ तपाईँले देख्न सक्नुहुन्छ है, हामीले 14वटा पिल्लर छ, अगाडि दुईवटा र अरू चाहिँ 3 4 3 3 6 3 6 दुना 12 दुई 14वटा पिल्लर छ। हाम्रो चाहिँ रेखाङ्कन काम भइरहेछ। अहिले खनाउनु पर्यो। अहिले चाहिँ हाम्रो फाउन्डेसन लगभग एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठ, नौवटा चाहिँ खाल्टो खनेर लगभग सकिन लाग्यो। अब हाम्रो एउटा, दुईवटा, तिनवटा, चारवटा, एक पाँचवटा खाल्टो चाहिँ बाँकी छ।
उनीहरू नै हाल्दो रहेछ, 3000 बढ्नु होइन, 3000 उनीहरू नै हाल्दो थियो। त्यहीँ साइडनिरै जेसिबीको घर थियो क्या।
यस्तो जे। फाइनली हाम्रो फाउन्डेसन काम सकिएको छ फुटिङको लागि। हाम्रो यहाँ चाहिँ यो यसमा चाहिँ हाम्रो रिजर्भ ट्याङ्क बस्छ। यस डिजाइनमा चाहिँ हालेको रहन्छ। पछि फेरि अब यो गर्नुपर्ने हुन्छ भने अरू चाहिँ हाम्रो पिल्लरको बिमको सबैको फुटिङहरू चाहिँ यसरी चाहिँ हाम्रो फाउन्डेसनको कामको अन्त्य हुन्छ। सबैजनाले माया गरिदिनु होला, साथ दिनु होला, सपोर्ट गर्नु होला भन्न चाहन्छु। अहिले भने बिदा हुन्छ। नमस्ते।